जाउँ त एकचोटि जापान के रहेछ भन्ने अलिअलि मनमा चल्न थाल्यो होइन?
एकदमै चल्न थाल्यो सोच। अब 9-10 पढ्दाखेरि पनि म जापान जान्छु, साथीहरूलाई नै भन्छु तँ कहाँ जाने तँ कहाँ जाने भन्दाखेरि त म जापान जाने भन्थेँ। मलाई अब सानैदेखि प्रेरित एउटा रेडियोबाट भनौँ, मेरो सपना सबभन्दा पहिला ठुलो सपना नि त्यही भनौँ। उहाँहरूले भन्नुहुन्छ जति सक्दो छिटो पठाइदिनुहोस् भन्नुहुन्छ। उहाँहरूलाई थाहा छैन कि भाषा सिकाउनुपर्छ होइन, यतिसम्म टाइमसम्म यस्तो त्यहाँको रुलहरूको लागि यस्तो हुन्छ भनेर बुझ्नुपर्छ, यतिवटा इक्जाम पास गर्नुपर्छ, यसरी जानुपर्छ भन्ने कुरो चाहिँ फ्यामिलीमा पनि थाहा हुँदैन। अब आज आउनुभएको छ भने 10-15 दिनसम्ममा चाहिँ अब पुर्याइदियो हुन्थ्यो भन्ने उहाँहरूको चाहना चाहिँ हुन्छ। म जस्तै स्टुडेन्टमा जाने भाइ बहिनीहरूको लागि राम्रो शिक्षा दिने अनि उहाँको जापानको कल्चर कस्तो हुन्छ त्यसको बारेमा बुझाउने, भोलिका दिनमा दुःख नपाउन् भन्ने सोच बनाएर म आएँ।
भाषा नजानेर या चाहिँ अब अलिकति टाइम वेट गर्नुपर्ने के हो?
जापानको नियमअनुसार चाहिँ हेर्ने हो भनेदेखि हामीले विकमा 28 घन्टा काम गर्न पाउँछौँ।
28 चाहँदाखेरि
28 घन्टा चाहँदाखेरि मात्र स्टुडेन्ट लाइफमा साँच्चै त्यहाँनिरको त्यहाँभन्दा बेसी गर्न पाइँदैन।
त्योभन्दा बढी गर्छ भने पाइएन।
अनि त्यति काम गर्दाखेरि लगभग 1 लाख जति कमाइ हुन्छ नेपाली।
नेपाली हरेक कुराले त्यसले गर्दा अलिकति पैसा चाहिँ कम बच्छ पनि भन्छ।
एकदमै महँगो हो जापान। जति हामीले सोचेको हुन्छौँ नि, सोचेको भन्दा धेरै फरक छ। जति हामी नेपालमा छ कि जापान हामी यसको लागि जान्छौँ भन्छ, कतिले एउटा फोटो हाल्छन् साथीहरूले, ओहो राम्रो रहेछ जापान, एकदम एकदम राम्रो छ, समुद्रमा गएर फोटो खिचेर हाल्छन् साथीहरूसँग गएर होइन।
चट्ट घुमेको होइन ठाउँ हालेछ क्या राम्रो।
यसो हेर्ने हो भने जुन त्यो हामी सोचेर जान्छौँ त्यो सोचे जस्तो चाहिँ कुनै हालतमा पनि छैन। के भयो मलाई थाहा भएन, आयो ठुलो मान्छे आयो अनि जापानिज भाषाबाट एकदम मजासँग गाली गर्यो, धेरै गाली गर्यो। अब मलाई त जापानिज भाषा केही पनि थाहा होइन, केही पनि बुझेको छुइनँ। पछि अब एकछिनपछि मेरै फोटो ल्यायो, मेरै ठाउँबाट झरेको रहेछ, अनि जसले मिस्टेक गरेको छ त्यहाँबाट टक्कसँगले फोटो ल्यायो अनि तैँले हो भनेर सोध्यो। अब यस त भन्नु पऱ्यो, जे नबुझे पनि हाई, हाई भनेको चाहिँ यस हो जापानिज भाषामा, बुझे पनि हाई नबुझे पनि हाई।
ए
अब भाषा छैन नि त। अनि हाई हाई भने गल्ती त आफूले गरेको रहेछ, पछि थाहा भयो होइन। अनि हाँसियो, गल्ती गरेपछि त हाँस्नु हुँदैन नि त, गल्ती गरेर त हाँस्ने भनेर एकदमसँग कराएछ।
फेरि स्वागत छ सर पोडकास्टमा।
Thank you.
सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु,
कतिको हेर्ने गर्नुभएको छ यो पोडकास्ट चाहिँ?
एकदमै हेर्ने गरेको छु, एकदमै हेर्ने गरेको छु, राम्रो लाग्छ।
त्यहीबाट सुरु गरौँ। हेर्नु भएको छ, धन्यवाद। अब कुराकानी चाहिँ हामी हजुरको परिचयबाटै गरौँ होइन। हजुरले आफ्नो नाम सँगसँगै अहिले जोडिनु भएको क्षेत्र।
हस्, मेरो नाम चाहिँ गोपाल घिमिरे। म चाहिँ अहिले सिन्धुली जिल्लाको पहिलो भनौँ न होइन जापानिज भाषाको टिचर। अनि सबैजनाले सिन्धुलीको पहिलो जापानिज भाषाको टिचर भनेर पनि चिन्नुहुन्छ। अनि प्लस एउटा भव्य गहना हाउस त्यहाँबाट पनि चिन्नुहुन्छ।
यहीँ बजारमै छ।
हजुर, बजार 2 नम्बर
त्यो पनि कहाँनिर छ अलिक प्रश्न पारिदिनु न, अलिक सजिलो भयो नि त होइन।
लोटस जापानिज ल्याङ्ग्वेज सेन्टर चाहिँ धुरा 2 नम्बर बजारमा छ। अनि भव्य गहना हाउस चाहिँ हाम्रो 2 नम्बर बजारमा छ।
2 नम्बरमा। तपाईँको जन्म चाहिँ उता तिनपाटन नै भएको हो नि होइन कि?
मेरो जन्म चाहिँ ओखलढुङ्गामा भएको हो।
ए
म 3 वर्षको हुँदाखेरि चाहिँ सिन्धुलीमा आएको।
सिन्धुलीमा। भनेपछि बाल्यकाल कता बित्यो?
बाल्यकाल चाहिँ सिन्धुलीमा, सिन्धुलीको तिनपाटन गाउँपालिकाको जराइटार भन्ने ठाउँमा।
सिन्धुली। अब अहिले चाहिँ मैले थाहा पाएसम्म यहाँले पनि भनिहाल्नुभयो होइन, अब एउटा बिजनेस छँदैछ, त्यो सँगसँगै अब अहिले पनि भन्नुभयो पहिलो जापानिज भाषा सिकाउने होइन सिन्धुलीको।
हजुर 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 हजुर
अब अहिले त्यसैमा जोडिनु भएको छ, बढी समय त त्यहीतिरै छ होइन।
हजुर
अब आज हामीले यहाँसँग पनि त्यही हो, त्यही पेरिफेरीमै रहेर होइन, अब यो अलिकति अनुभव पनि छ तपाईँलाई है। अब पहिलो जापानिज भाषा सिकाउने भनिसके पछाडि त धेरै समय अगाडि जापान पनि जानुभयो तपाईँ,
हजुर। लगभग 7-8 वर्ष अगाडि, 9-10 वर्षको अराउन्ड होला।
10 वर्ष अगाडि।
हजुर।
त्यतिखेर चाहिँ यहाँले पनि त भाषै सिकेर जानुभयो होला होइन?
Richard photo studio and electric पसल। यहाँ बिजुलीको सम्पूर्ण सामान पाउनुको साथै विवाह, व्रतबन्ध, पास्नी आदि कार्यक्रममा फोटो भिडियो क्लिक गर्नु परेमा हामीलाई सम्झनुहोस्। साथै हाउस वायरिङ गर्नु परेमा पनि सम्झन सक्नुहुनेछ। सम्पर्क Richard photo studio and electric पसल, कमलामाई नगरपालिका 4, मिलनचोक, सिन्धुली। मोबाइल 9844315394 र 9707382224।
नमस्ते। कमलामाई नगरपालिका वार्ड नम्बर 4 मल्लगाउँ स्थित बीपी हाइवेसँगै टाँसिएर रहेको बुलबुल टाउन होटल तथा रेस्टुरेन्टमा यहाँहरू सम्पूर्ण ग्राहक महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी कहाँ स्वच्छ, शान्त, सुन्दर र पारिवारिक वातावरणमा रही मौलिकता झल्काउने गरी बाँस र खरबाट निर्माण गरिएको संरचनाभित्र रही यहाँहरूको चोइस अनुसार खाना, नास्ता, लोकल कुखुरा, हाँस, कालिज, माछाहरूको परिकारसँग रमाउँदै खुसी हुनुहुनेछ भन्ने आशाको साथ यहाँहरू हाम्रो यस बुलबुल टाउनमा अवश्य पनि उपस्थित भई हामीहरूलाई हजुरको सेवामा समर्पित गराई सेवा गर्ने मौका दिनुहुनेछ भनी आशा राखेका छौँ।
के छ त्यतिखेर चाहिँ त्यो बेला कन्डिसन कस्तो थियो?
त्यतिखेर त्यति धेरै चाहिँ सिक्न पाइएन। हामी जस्तो गएर आउनुभएको टिचरहरू पनि कम हुनुहुन्थ्यो। लगभग थोरै अलिअलि मात्रामा हामीले सिकेर गइयो।
अलिअलि भनेपछि त्यतिखेर सिन्धुलीमै नै सिक्नुभयो कि भाषा सिक्नलाई उता काठमाडौँ या अरू कतैतिर गएर सिक्नुभयो कि त्यो बेला?
नै। त्यतिखेर म चाहिँ बिएससी पढ्नको लागि काठमाडौँ गएको थिएँ। अनि काठमाडौँ जाँदाखेरि अब के गर्ने के गर्ने, साथीभाइको त्यही त हुन्छ नि, के गर्ने, हामी कता जाने, कोही अस्ट्रेलिया जाने, कोही अमेरिका जाने, कोही जापान जाने, कता जाने भन्दाखेरि म चाहिँ जापानतिर जाने भने मैले। मेरो सानै बच्चादेखिको सोचै जापान जानेको थियो।
सानोदेखि नै?
हजुर, सानैदेखि लगभग 5-6 क्लास पढ्दैखेरि म चाहिँ जापान जान्छु भन्ने मेरो रुचि थियो। त्यस कारणले म चाहिँ जापानिज भाषा पढ्नको लागि थालेँ, त्यहाँबाट जापान गएको थिएँ।
अब त्यतिखेर सानो समय होइन, अब सानो उमेर भनौँ त्यतिखेर अब जापान जान्छु भन्ने चाहिँ सोच भएको रहेछ होइन। अब त्यतिखेर कसरी चाहिँ जापान जान्छु भन्ने लाग्यो कि त्यतिखेर पनि अब धेरैजना अब जस्तै साथीभाइ भयो होइन, अब आफन्तबाट कोही चाहिँ जापान गएर चाहिँ राम्रो गरेको देखियो कि?
हजुर, भन्नुपर्दा चाहिँ मलाई लाग्छ तिनपाटन गाउँपालिका अहिले भइरहेको छ, त्यतिखेरकै लगभग मै नै होला पहिले जस्तो लाग्छ है जानेमा चाहिँ होइन।
जाने?
मलाई प्रेरित बनेको चाहिँ म सबभन्दा पहिला बाबा भनौँ न, यो घरमा बजेको रेडियो कहाँबाट बनाएर ल्याएको हो भनेर सोधेको थिएँ।
बाबा।
जापानबाट भन्नुहुन्थ्यो। जापानमा बनेको, मेड इन जापान भनेको दह्रो हुन्छ। ओहो, कस्तो होला यो दह्रो, कसरी बनाएको होला, के होला भनेर म चाहिँ सबभन्दा पहिला बाउबाट प्रेरित भएको थिएँ। म अवश्य त्यो ठाउँमा जान्छु, कस्तो खालको दह्रो भन्छ भन्ने मलाई मात्र देख्न मन थियो, त्यही भएर म जापान गएको थिएँ।
भनेपछि त्यतिखेर एउटा जापानिज रेडियो है, अहिले मलाई पनि याद आयो, खुब गाउँतिर होइन, त्यतिखेर त अब रेडियो त सुन्ने हो नि होइन, जापानिज रेडियो चाहिँ कसको घर छ, जसको घरमा जापानिज रेडियो छ त्यो घर चाहिँ अलिकति हुने खाने खालको होइन, एउटा त्यो हेर्ने त्यो नजरिया थियो पहिला।
हजुर, एकदम। हजुर,
जापानिज रेडियो तपाईँले जापान भनेकै सुन्नु भएको त्यतिखेर त्यो रेडियोबाट हो, त्यो रेडियोको जापानिज रेडियो भनेपछि जापान पनि रहेछ है देश भन्ने चाहिँ त्यो बेला याद भयो?
एकदम जापान रहेछ भनेर, देश रहेछ भनेर मैले थाहा पाएको नि त्यतिखेर हो। जापान रहेछ, जापानमा यस्तो मेटेरियलहरू बन्दो रहेछ भनेर मैले सुनेको फर्स्ट।
त्यस पछाडि अब जाउँ त एकचोटि जापान के रहेछ भन्ने अलिअलि मनमा चल्न थाल्यो होइन?
एकदमै चल्न थाल्यो सोच। अब 9-10 पढ्दाखेरि पनि म जापान जान्छु, साथीहरूलाई नै भन्छु तँ कहाँ जाने, तँ कहाँ जाने भन्दाखेरि त म जापान जाने भन्थेँ। मलाई अब सानैदेखि प्रेरित एउटा रेडियोबाट भनौँ, मेरो सपना सबभन्दा पहिला ठुलो सपना नि त्यही भनौँ।
अब त्यतिखेर रेडियो त अब चाइनिज पनि थियो होला, अरू अरू कम्पनी पनि थियो होला, अरू देशको पनि थियो होला होइन?
हजुर हजुर।
अब यो त्यतिखेर चाहिँ तपाईँले बुझ्नु भएको चाहिँ यो जापानिज रेडियो चाहिँ दह्रो हुन्छ होइन भनौँ न अब भनेर चाहिँ अलिकति ओहो त्यो ठाउँ चाहिँ राम्रै हो क्यारे जाउँ भन्ने लाग्यो हो।
होइन, अरू अरू देशको नाम सुन्दाखेरि पनि जापान, अमेरिका, अस्ट्रेलिया, क्यानाडा भनेको स्टुडेन्टको लागि राम्रो देश हो भन्ने कुरो सोचेको थिएँ मैले।
अँ, उम्, उम्, उम्,
अनि एक त वर्ल्डकै सबैभन्दा बेसी शक्तिशाली भनौँ होइन, अब टेक्नोलोजीमा हेर्ने हो भनेदेखि जापान नै राम्रो भन्ने कुरो पछि हेर्दै गएँ, सर्च गर्दै गयो, साथीहरूलाई सोध्दै गयो, सरहरूलाई सोध्दै गयो, यो ठाउँ चाहिँ यस्तो भन्नुभयो, सजेस्ट गर्नुभयो होइन।
उम्, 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 उम्।
त्यहाँबाट चाहिँ मैले जापानको लागि गरेको।
त्यस पछाडि भाषा सिक्नुभयो, काठमाडौँ गएर सिक्नुभयो।
हजुर,
उम्,
काठमाडौँ गयो, 2-3 महिना भाषा सिकियो, त्यहाँबाट प्रोसेसिङ भयो अनि जापानतिर गयो।
उम्, उम्। 2-3 महिना सिक्नुभए पछाडि गइहाल्नुभयो है।
हजुर,
परिवार पनि कि तपाईँ सिङ्गल?
म सिङ्गल एक्लै स्टुडेन्ट भिसामा गएको थिएँ
अब त्यति बेला भनी पनि हाल्नुभयो सायद सिन्धुलीको पहिलो
लगभग भनौँ,
एउटा हिम्मत चाहिँ आएको नि त्यतिखेर है तपाईँलाई।
एकदम आएको। त्यतिखेर म जाँदाखेरि म गएको ठाउँमा एकजना नेपाली पनि थिएन।
अनि
त्यहाँनिर न इङ्ग्लिस न हिन्दी कुनै भाषा चल्दैन थियो, मात्र जापानिज भाषा चल्थ्यो। एकदम हिम्मत राखेर गएको थिएँ म त्यतिखेर।
त्यतिखेर अब तपाईँलाई त आँट आयो होइन, म जान्छु म गर्छु भन्ने भयो।
हजुर
अब अरू हुन्छ नि जस्तै परिवारबाट चाहिँ साथीभाइबाट होइन, त्यो बेलामा अब मलाई थाहा भएको चाहिँ अब मलेसिया चाहिँ फाटाफुट्ट एक दुईजना जानुभएको भन्ने मलाई चाहिँ मेरो समयमा सानो हुँदा त्यो चाहिँ मलाई याद छ।
हजुर,
अब जापान जाँदा भाषा सिकेर जानुपर्ने, के गर्नुपर्ने भनेर अलिकति परिवारतिरबाट चाहिँ त्यस्तो केही कुराहरू हुन्थ्यो
लगभग परिवारलाई त थाहा पनि थिएन जापान भाषा सिक्नुपर्छ।
भाषा सिक्नुपर्छ भनेर? अँ,
अब गाउँमा बसेको मान्छेहरूलाई जापान यस्तो ठुल्ठुलो देश भन्ने कुरो लगभग थाहा पनि थिएन।
अँ, उम्,
साउदी, दुबई, कतार, मलेसिया यिनी देशहरू त प्रायः थाहा हुन्थ्यो।
उम्, उम्,
अनि म चाहिँ काठमाडौँ गइसकेपछि चाहिँ अब पढ्ने ठाउँहरू चाहिँ त्यहाँनिर खोज्दै गइयो, बुझ्दै गरियो, त्यहाँबाट थाहा भयो।
उम्, उम्, उम्,
फ्यामिलीको बारेमा पढेर जानुपर्छ, यस्तो गर्नुपर्छ भन्ने कुनै पनि थाहा थिएन त्यतिखेर।
अँ,
मात्र फ्यामिलीको लागि, अब आफ्नो लागि पनि त्यतिखेर मलाई पनि लाग्थ्यो कि म चाहिँ जापान पुग्न पाए हुन्थ्यो, कस्तो होला के होला मात्रै थियो मनमा।
अँ, उम्, उम्। अब त्यतिखेर चाहिँ जापानिज भाषा सिक्दाखेरि होइन कति चाहिँ पैसा तिर्नु पर्थ्यो? जस्तै तपाईँले नै कति तिर्नुभयो त्यतिखेर?
लगभग 15,000 जति तिरेको थिएँ होला मैले त्यतिखेर।
त्यतिखेर त्यतिखेर अब पुरै कोर्स नै त्यो कम्प्लिट गर्नुभयो कि होइन, अब मलाई यति पढेपछि अब म हुन्छ है भनेर जानुभयो, के हुन्छ त्यसको चाहिँ त्यो?
हजुर, मैले पनि त्यतिखेर यति पढ्दा हुन्छ है भन्ने आफ्नै विचारले त्यसलाई कम्प्लिट चाहिँ गरिनँ मैले नि।
ए गरिएन।
हजुर
अब यति मलाई पुग्यो हुन्छ भन्ने भएपछि त होइन।
हजुर
त्यहाँ अघि त भन्नुभयो अब चपरा थाहा पनि छ, अरू भाषा प्रायः त्यो हुँदैन होइन, अब जापानिज चाहिन्छ नि।
हजुर,
कति वर्ष बस्नुभयो? 8-9 वर्ष कति भन्नुभयो है?
लगभग।
8-9 वर्ष बिचमा आउने जाने भयो
हजुर, म गएपछि होइन, म एकैचोटि अब 5-7 वर्ष बसेर अनि रिटर्न आएँ।
एकैचोटि? अँ, अँ,
त्यहाँनिर कि त्यहाँ डेभलप कन्ट्री भएकोले गर्दाखेरि केही सिकेँ, त्यहाँको हरेक चिजहरूको अनुशासनदेखि लिएर सबै चिज बुझ्ने मौका पाएँ।
अँ, अँ, अँ,
त्यस कारणले म पनि आफ्नै देशमा फर्किन्छु, यस्तै गर्छु भन्ने सोच विचार भएर।
उम्, उम्,
अनि म जस्तै स्टुडेन्टमा जाने भाइ बहिनीहरूको लागि राम्रो शिक्षा दिने अनि उहाँको जापानको कल्चर कस्तो हुन्छ त्यसको बारेमा बुझाउने, भोलिका दिनमा दुःख नपाउन् भन्ने सोच बनाएर म आएँ।
उम्, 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 उम्। जस्तै अब आजको हामीले यो कुराकानी गर्नुको उद्देश्य पनि होइन, हजुरले भन्नुभयो जस्तै नै हो।
हजुर
त्योभन्दा अगाडि अलिकति तपाईँको बारेमा होइन, जतिले चिन्नुहुन्छ कतिले चिन्नुहुन्न होला, अलिकति थाहा पनि होस् भनेर थोरै मैले जोडेको। अब अहिले त धेरै होइन, तपाईँ अहिले सिकाइ पनि रहनु भएको छ, देखि पनि रहनु भएको छ, एउटा चापै छ कहाँ जाने भन्दा जापान जाने, अस्ट्रेलिया, अब अन्त अन्त होइन, अब हरेक देशको भाषाहरू सिक्ने पनि छन्, तपाईँ त्यहाँ जोडिनु पनि भएको छ।
हजुर हजुर हजुर, एकदमै छ।
तपाईँ त्यतिखेर जानु हुँदाखेरि चाहिँ जापान पुग्नु भएपछि
हजुर,
कस्तो तपाईँलाई चाहिँ लाग्यो? अब जस्तै यहाँ पहिला चाहिँ केही गरिरहनु भएको थियो र जब केही गर्नु भएको थियो छोडेर उता जानुभयो कि होइन, यहाँ केही नगर्दा नगर्दै फ्रेसमै सिधै काम चाहिँ उता जोडिनु भयो कि, अलिकति हावापानी भनौँ न, सबै रहनसहन, अब यता नेपाली यतातिर गइरहनु भएको मान्छे उता ठ्याक्कै जापान जाँदा चाहिँ फर्स्टमा पुग्ने बित्तिकै तपाईँलाई ठ्याक्कै चाहिँ कस्तो लाग्यो त्यतिखेर जापानमा?
मलाई ठ्याक्कै भन्नुपर्दा नेपाल र जापानको कुरा गर्दाखेरि म नेपालमा केही पनि गरेको थिइनँ, मात्र फ्रेस, एकदमै फ्रेस थिएँ।
फ्रेस त्यतिखेर। अँ अँ अँ
मेरो मात्र पढाइ मात्रै थियो।
अँ
पढाइसकेर म जापान गएको थिएँ।
उम्,
त्यहाँ पुग्ने बित्तिकै अब हामी चाहिँ कुन रूपमा रहेछौँ, हामी नेपालीहरू चाहिँ र जापानिजहरू चाहिँ कस्तो टाइमलाई चाहिँ कतिसम्म फलोअप गर्दो रहेछन् भन्ने कुरो चाहिँ मैले ठ्याक्कै त्यतिखेर थाहा पाएँ।
उम्, उम्, उम्,
कुनै पनि स्टुडेन्ट, म स्टुडेन्ट भएकोले गर्दा एक दिन कलेज जाँदाखेरि मात्र 5 minute, 2 minute, 1 minutes भनौँ न होइन, लेट भयो भने पनि अब क्लासमा पस्न नदिने।
उम्, उम्, उम्,
हाम्रो नेपालको रुल हेर्ने हो भनेदेखि कुनै काममा छ भने आज म 1 घन्टा ढिला आउँछु भन्ने कल गर्ने, त्यस्तो हुन्छ भने त्यहाँनिर आफ्नो काम गर्ने क्षेत्रहरूमा कहिल्यै पनि 5 सेकेन्ड पनि ढिला नआउने, हुन नपाउने।
उम्, उम्, उम्,
अनि हरेक चिजहरू हेर्ने भने ट्रेनहरूमा भयो, अहिलेसम्मकै वर्ल्डकै सबैभन्दा त्यहाँनिर कम टाइम भनेको भन्दा 3 सेकेन्ड मात्रै त्यहाँनिर ढिला भएको होला होइन, त्यो टाइमभन्दा त्यस्तो पनि छ।
उम्, उम्, उम्,
नेपाल र जापान धेरै नै फरक छ।
उम्। तपाईँ जानुहुँदाखेरि स्टुडेन्ट भिसामा जानुभयो है?
हजुर,
अब अहिले त त्यतिखेर यो वर्किङ भिसा भन्ने थियो कि थिएन? अहिले सुनिन्छ त्यहाँ जापानमा चाहिँ वर्किङको लागि पनि जानुहुन्छ अरे, अब त्यो भने चाहिँ कतिको प्रक्रियावत हो के हो होइन?
एकदम सुनिन्छ, त्यतिखेर पनि थियो होला लगभग, थाहा भएन।
अँ, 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 अँ,
अहिले म चाहिँ जापानबाट नेपाल आइसकेपछि वर्किङ भिसाहरू धेरै लाग्न थाल्यो, धेरै लाग्न थाल्यो।
उम्, उम्,
अहिले चाहिँ लगभग वर्किङमा पनि स्टुडेन्टमा पनि मान्छेहरू धेरै जानुहुन्छ होइन, तर वर्किङ र स्टुडेन्टमा जानको लागि धेरै फरक छ।
उम्, उम्। अलिकति त्यो वर्किङ र स्टुडेन्ट भिसामा जाँदा चाहिँ के कस्तो हो होइन, अलिकति त्यो पनि तपाईँको अनुभव पनि छ।
वर्किङमा जाँदाखेरि चाहिँ हामीसँग भाषा धेरै कम हुन्छ।
उम्,
2-3 महिना हामी पढेकोले वर्किङमा गइएको हुन्छ।
उम्,
अब स्टुडेन्टमा गएर हामीले त्यहाँनिर वर्किङ गर्न पाउनुभन्दा चाहिँ धेरै राम्रो हुन्छ। स्यालेरीदेखि भाषा पनि हामीसँग हुन्छ, सबै बुझिन्छ, दुःख पनि पाइँदैन।
उम्,
हरेक यो कम्पनी यस्तो भनेर हामीले त्यो कम्पनी हेर्न पाउँछौँ, सर्च गरेर बुझ्न पाइन्छ।
उम्,
भनेपछि यहीँबाट डाइरेक्ट वर्किङमा जाँदाखेरि चाहिँ हामीलाई अब दलालीहरूले फसाउन सक्छ, यो राम्रो कम्पनी हो, यस्तो हो हजुरहरूको लागि भनेर भनिदिनुहुन्छ।
उम्, ए ए,
अब हामी नेपाली त्यही हो होला, राम्रो होला, ठुलो कन्ट्री हो, राम्रो ठाउँमा पुगिन्छ भन्ने सोच विचार हुन्छ हाम्रो होइन।
उम्, उम्, उम्,
अनि हामी धेरैजना चाहिँ वर्किङमा जाने गर्नुहुन्छ, अनि त्यहाँनिर जाने, कम्पनी चेन्ज गर्ने, अब त्यस्तै भइरहेको छ।
उम्, उम्। अब यो वर्किङमा जाँदा अघि भन्नुभएको जस्तो जान चाहिँ छिटो हो?
जानको लागि अलिक छिटो
छिटो छिटो भयो। अब स्टुडेन्ट भिसामा जाँदा अलिकति ढिलो हुन्छ भनेर चाहिँ मान्छे अलिकति जसरी पनि जाउँ न भन्ने हिसाबले पनि जानुहुन्छ कि होइन?
हुन्छन् मान्छे। कोही चाहिँ छिटै जाउँ भन्छन् है, कोही चाहिँ मलाई आज एडमिसन गर्न आउनु भएको छ भने मलाई अब 1 महिना, 15 दिन, 2 महिनाभित्र जसरी नै फास्ट छिटो हुन्छ नि मलाई जापान पुर्याइदिनुहोस्, कसरी हुन्छ हजुर, त्यो शर्त हुन्छ।
अँ, अँ, उम्। सुरुमै त्यो शर्त होइन? अँ, अँ,
कोही कोही चाहिँ के हुन्छ भने मलाई पढेर त्यहाँको कस्तो छ सिस्टम अनुसार कम्पनीहरू राम्रो खोजेर मलाई अब इन्टरभ्यूहरू गराएर राम्रोसँग कम्पनीमा पठाइदिनुहोस् भन्नुहुन्छ।
उम्,
कोही कोही चाहिँ अब बाबा मम्मी पनि त्यस्तै हुनुहुन्छ, कतिजनाको चाहिँ बुझ्न आउनुहुन्छ, फ्यामिली पनि लिएर आउनुहुन्छ।
उम्,
अनि उहाँसँग कुराकानी गऱ्यो भने के छ बाबुलाई एडमिसन गरेर लिएर आउनु भएको छ, कहिलेतिर पठाउने विचार हुनुहुन्छ भनेर सोध्यो भनेदेखि उहाँले भन्नुहुन्छ जति सक्दो छिटो पठाइदिनुहोस् भन्नुहुन्छ।
उम्,
उहाँहरूलाई थाहा छैन कि भाषा सिकाउनुपर्छ होइन, यतिसम्म टाइमसम्म यस्तो त्यहाँको रुलहरूको लागि यस्तो हुन्छ भनेर बुझ्नुपर्छ, यतिवटा इक्जाम पास गर्नुपर्छ, यसरी जानुपर्छ भन्ने कुरो चाहिँ फ्यामिलीमा पनि थाहा हुँदैन।
उम्, उम्, उम्,
अब आज आउनु भएको छ भने 10-15 दिनसम्ममा चाहिँ अब पुर्याइदिनु हुन्थ्यो भन्ने उहाँहरूको चाहना चाहिँ हुन्छ,
तुरुन्तै जान पाए, पैसा कमाउन पाए होइन?
एकदम सोच्दै हुन्छ।
अँ,
कतिजना जानुभएको छ, आज जानुहुन्छ, महिना दिन पुग्यो, काम पाएको हुँदैन, तनाव हुन्छ, खै त बाबु पैसा भन्नुहुन्छ होइन।
अँ, अँ, उम्, उम्,
अब घरको फ्यामिलीको प्रेसर पनि होला, हरेक चिज होला होइन, अब धेरै गाह्रो हुन्छ त्यहाँनिर।
उम्, उम्। जस्तै अब भाषा सिकेरै गइसके पछाडि पनि त्यहाँ पुग्ने बित्तिकै तुरुन्तै काम पाउन सहज हुन्छ कि केही समय त्यसलाई चाहिँ पर्खिनुपर्छ कि होइन?
लगभग 1 मन्थ जति चाहिँ होइन, अब त्यहाँको सिस्टम अनुसार चाहिँ पर्खिनुपर्छ हामीले,
अँ, उम्। यहाँबाट प्रक्रियै गरेर सबै मिलाएरै जाँदा पनि 1 मन्थ चाहिँ वेट नै गर्नु पर्यो।
एकदम वेट गर्नुपर्छ।
त्यहाँको कार्डहरू बनाउनु पर्यो, ब्याङ्किङ सिस्टमहरू सबै हुनु पर्यो होइन।
उम्,
1 मन्थ चाहिँ लाग्छ, त्यो लाग्छ।
उम्,
तर घरको फ्यामिलीहरूले चाहिँ त्यो बुझ्नुहुन्न, मेरो छोरो जापान गइसकेको छ, अब महिना दिन पुग्यो, अब पैसा आउँछ पठाउँछ भन्ने।
अँ, अँ, आउनुपर्ने होइन, पैसो आएन के भयो कसो भयो।
हजुर हजुर एकदम
अब उतातिर जानेलाई पनि यताबाट चाहिँ फोन धेरै आएपछि टेन्सन हुन्छ होइन।
हजुर
अब पहिला पहिला अहिले पनि त्यो होला, हामी सुन्थ्यौँ क्या, यताबाट पैसा पठाइरहेको हुन्छ क्या।
हजुर हजुर हजुर
यहाँले भन्नुभयो नि अब छोरो विदेश कमाउन गएको होइन, तर पैसा चाहिँ यतैबाट चाहिँ केही समय चाहिँ फ्यामिलीहरूले चाहिँ पैसा पठाइरहेको पनि सुनिन्छ।
हजुर।
त्यो चाहिँ किन त्यस्तो हुन्छ? त्यो भाषा नजानेर या चाहिँ अब अलिकति टाइम वेट गर्नुपर्ने के हो?
त्यो जापानको नियमअनुसार चाहिँ हेर्ने हो भनेदेखि हामीले विकमा 28 घन्टा काम गर्न पाउँछौँ।
28 चाहँदाखेरि
28 घन्टा चाहँदाखेरि मात्र स्टुडेन्ट लाइफमा, साँच्चै त्यहाँनिरको त्यहाँभन्दा बेसी गर्न पाइँदैन।
त्योभन्दा बढी गर्छ भने पाइएन।
अनि त्यति काम गर्दाखेरि लगभग 1 लाख जति कमाइ हुन्छ नेपाली।
नेपाली।
अब त्यसमा अब नेपालबाट बाबा मम्मीले पठाउने भनेको चाहिँ हामी स्टुडेन्ट भिसामा गएको हुन्छौँ साँच्चै हो भनेदेखि, अनि हामी कमाउन भनेर गएको हुँदैनौँ।
भन्नु पनि त पऱ्यो।
हाम्रो हजुर पढ्नु पऱ्यो, भिजै हाम्रो स्टुडेन्ट भनेर भएको हुन्छ। त्यस कारणले अब बाबा मम्मीलाई चाहिँ के थाहा छ भने यो स्टुडेन्टमा गएको होइन, कमाउन गएको भन्ने सोच हुन्छ। त्यस कारणले नेपालबाट पैसा पठाउनु पर्ने भनेको चाहिँ कलेज फी, अब आफ्नो भिजा राम्रो बनाउनु पऱ्यो भनेदेखि
ए
त्यहीँनिर कमाएर त्यहीँ खान कलेजको लागि चाहिँ लगभग पुग्छ पनि। लङ टाइमसम्म बस्छु, त्यहीँ कम्पनी खोल्छु भनेदेखि चाहिँ नेपालबाट पैसा पठाइयो भनेदेखि राम्रो हुन्छ।
जस्तै यहाँले भन्नुभयो नि 1 लाख चाहिँ त्यो बेलामा होइन, हप्तामा कति भन्नुभयो 28 घन्टा, 28 घन्टाभन्दा बढी चाहिँ इच्छा भएर पनि काम गर्न पाइएन
28 घन्टा त्यो रुल्सले चाहिँ त्यहाँनिर काम गर्न पाइँदैन।
रुल्सले चाहिँ, नियमले होइन।
अब त्योभन्दा बाहिर बसेर चाहिँ काम धेरै ठाउँमा गरिन्छ, हामीले पनि गरेको, हाम्रो भाइ बहिनीहरूले पनि अहिले पनि गरिरहेछन् त्यो चाहिँ।
गर्न पाइयो। अब 1 लाख कमाइ भयो भने त अब त्यसले चाहिँ फी तिर्न, आफू पालिनलाई चाहिँ गाह्रो भएर यताबाट चाहिँ पैसा पठाउनु भएको फ्यामिलीले।
एकदम त्यही नै हो,
भनेपछि अलिकति समय चाहिँ लाग्ने रहेछ है।
लाग्छ।
अलिक महँगो पनि छ, कमाइ त हुन्छ तर भन्छ नि हामी यहाँ जस्तै मानौँ 2 लाख 3 लाख फल्नाले कमाउँछ भन्छौँ, त्यो हेर्दा चाहिँ ठुलो एमाउन्ट भयो होइन, तर त्यहाँ अब अलिकति महँगो ठाउँ हरेक कुराले, त्यसले गर्दा अलिकति पैसा चाहिँ कम बच्छ पनि भन्छ।
हजुर एकदमै हो, महँगो हो। जापान जति हामीले सोचेको हुन्छौँ नि, सोचेको भन्दा धेरै फरक छ। जति हामी नेपालमा छ कि जापान हामी यसको लागि जान्छौँ हुन्छ, कतिले एउटा फोटो हाल्छन् साथीहरूले, ओहो राम्रो रहेछ जापान, एकदम एकदम राम्रो छ, समुद्रमा गएर फोटो खिचेर हाल्छन् साथीहरूसँग गएर होइन।
चट्ट घुमेको होइन ठाउँ, हालेको छ क्या राम्रो।
यसो हेर्ने हो भने जुन त्यो हामी सोचेर जान्छौँ त्यो सोचे जस्तो चाहिँ कुनै हालतमा पनि छैन। धेरै स्ट्रगल गर्नुपर्छ त्यहाँनिर गएर स्टुडेन्ट लाइफमा। 2-4 वर्ष चाहिँ त्यहाँनिर हामीले केही परिश्रम गरिसकेपछि चाहिँ त्यहाँबाट अवश्य फल चाहिँ निस्किन्छ। हामीले त्यहाँनिर तत्काल हामी 12 पास गरेर जो स्टुडेन्ट जानुहुन्छ उहाँहरूको लागि चाहिँ 4-5 वर्ष चाहिँ राम्रोसँग मिहिनेत गर्नुपर्छ।
तत्कालै चाहिँ भएन। उहीँ पुगेर।
हजुर, त्यहाँ पहिला कलेजहरू हुन्छन्, निहोङ्गो गएको भन्ने हुन्छ, अनि सेनमन भन्ने हुन्छ, दाइगाको भन्ने हुन्छन्, त्यहाँको कलेजहरूको नामहरू हुन्छन्। हामी 12 पास गरेको स्टुडेन्टहरूले चाहिँ त्यो पढिसकेपछि त्यहाँबाट चाहिँ हामीले वर्किङ गर्ने सिस्टमहरू हुन्छ, राम्रो राम्रो कम्पनीहरूमा कस्तो खालकोमा खोजेर हो अनिखेर हुन्छ।
ब्याचलर सकेकोलाई अलिकति राम्रो चान्स हुन्छ त्यहाँ।
ब्याचलर सकिएको लागि चाहिँ 2 वर्ष राम्रोसँग निहोङ्गो गएको भन्ने पढ्यो भनेदेखि अनि वर्किङ गर्नको लागि मिल्छ।
ए
कतिजनाले चाहिँ मेरो भाषा कमजोरी छ, म अहिले कामतिर फोकस गरिराखेको छु भनेर उहाँहरूले चाहिँ होइन म फेरि सेनमन अरू कलेजहरू पढ्छु, भाषा राम्रो बनाएर राम्रै कम्पनीतिर जान्छु भन्ने सोच हुन्छ। होइन कोही कोहीले चाहिँ अब मलाई यतिकैले पुग्छ होइन, अब घरको पारिवारिक अवस्था यस्तो छ, अहिले म चाहिँ वर्किङ गर्छु भन्नुहुन्छ, त्यही नै हुन्छ।
ठ्याक्कै तपाईँको सबै कम्प्लिट गर्नलाई चाहिँ कति समय लाग्ने हो कि एउटा कुनै एउटा स्टुडेन्टको पनि भर पर्न सक्ला होइन, उसले कति चाँडो सिक्छ भन्ने पनि रहन्छ कि?
त्यो पनि रहन्छ।
जस्तै कम्प्युटरको बेसिक कोर्स 3 महिना, त्यो डिप्लोमा 6 महिना भन्छ नि, त्यस्तो पनि के हुन्छ कि भनेर।
हजुर हजुर, त्यस्तो हुन्छ, एउटा लेभल हुन्छ त्यहाँनिर। त्यो लेभल अनुसार हामीले स्टुडेन्टमा गइसकेपछि कम्तीमा ट्याक्कै वर्किङ गर्ने टाइम भनेको चाहिँ 5 इयर्स लाग्छ।
पर्खिनुपर्छ।
5 वर्ष त लाग्छ है।
हजुर, 5 वर्षपछि चाहिँ उसले चाहिँ अब त्यहाँनिरको वर्किङ भनौँ न, अहिले सरकारी कर्मचारी जसरी काम गर्न पाउँछ उसले चाहिँ
अँ, अँ, उम्,
एक दिनमा चाहिँ 8 घन्टा काम गर्न पाउँछ उसले।
उम्। जस्तै तपाईँहरूले सिकाइरहनु भएको छ अहिले पनि, तपाईँले सिकाउनु पनि हुन्छ भाषा जापानिज होइन?
हजुर हजुर
जाने विद्यार्थीलाई यो कुरो थाहा हुन्छ, जस्तै मेरो कमाइ चाहिँ अब 5 वर्ष होइन, अघि यहाँले भन्नुभयो अब ब्याचलर गरेर जानेलाई 2 वर्षसम्म चाहिँ अलिकति मिहिनेत गर्नुपर्छ भन्ने, नभएदेखि +2 गरेकोहरूलाई 5 वर्षसम्म त धैर्य गर्नुपर्ने भयो।
हजुर हजुर
यी कुराहरू चाहिँ अहिले जाने विद्यार्थी, अहिले जाने चाहिँ नेपालीहरूले यो कुरा बुझेर गएका हुन्छन् कि होइन? तत्कालै अब जापानमा आइसकेँ, अब जापान आइसकेपछि त होइन अब पैसा आयो भन्ने त्यो हुन्छ कि?
हजुर। त्यो चाहिँ सर कस्तो हुन्छ भने अहिले हेर्ने हो भनेदेखि हामी जस्तो भनौँ, अहिले उदाहरणको लागि म चाहिँ जापान गएर आएको छु, मैले देखेर आएको छु, सबै भोगेर आएको छु, मैले चाहिँ भन्छु।
अँ, उम्, उम्, अँ,
अब कोही मेरै स्टुडेन्ट मैले यहीँ पढाएको छु भने उसले त्यतिसम्म देखेको हुँदैन, जापानमा यस्तो छ, हामीले यति पढ्नुपर्छ, यस्तो छ भनेर उसलाई लगभग कम थाहा हुन्छ।
अँ, उम्,
तर हामी गराएर हामी त्यसभित्रमा पसिसकिसकेपछि चाहिँ अनुभव भइसकेपछि चाहिँ हामीले चाहिँ अवश्य भन्नेछौँ।
अनुभव भइसक्यो। अँ, अँ,
जुन अहिले मैले पढाइराखेको लोटस धुरामा छ, त्यहाँनिर पनि स्टुडेन्टहरूको लागि चाहिँ मैले सबैले भनेको छु, तिमीहरूको भिसा भनेको स्टुडेन्ट भिसा हो।
अँ, उम्, उम्, उम्,
तिमीहरू जाने बित्तिकै तिमीहरूको मनमा लाग्ला महिनाको 2-4 लाख रुपियाँ पठाउँछु, यस्तो गर्छु भन्ने सोच होला, तर त्यो भने जतिको हुन सक्दैन।
उम्, उम्,
कतिजना स्टुडेन्टलाई सोध्छु तिमीहरू के को लागि जान लाग्दैछौ भने, मलाई जसरी सर जापान मात्रै पुर्याइदिनु भन्ने हुन्छ।
उम्, जापान जानु। अँ,
अब घरमा होला, हरेक प्रेसर होला, हरेक चिज होला उनीहरूको हुन चाहिँ, तर उनीहरू भन्छन् ल 100मा 2% होला पढेर राम्रोसँग म सिकेर जान्छु भन्ने चाहिँ
अँ, अँ, उम्, उम्। अब यो सबै हुनुमा चाहिँ अब हुन त अब धेरै बेरोजगार पनि भए देशमा होइन, त्यो सँगसँगै अब अलिकति जापान भने जापान हो भन्ने पनि एउटा ब्रान्ड भयो हो कि होइन?
एकदम।
मैले बुझ्न खोजेको चाहिँ किनभने जस्तो धेरैजना जानुहुन्छ होइन, तनावले आर्थिक अवस्थाको कमजोरीले जाने हो जापान।
हजुर हजुर
अब यहाँ भन्नुभएको जस्तो अब यहाँ जाने मान्छेलाई त महिना मऱ्यो, कहाँ गएको छ, जापान गएको छ, पैसो आउँछ भन्ने हुन्छ।
हजुर हजुर
यो थाहा नभएर पनि त्यसरी गइरहेको हो कि अब थाहा पाइ थाहा पाइ पनि होइन? जस्तै अब मानौँ मैले चाहिँ जापानिज भाषा सिकेँ, म जाँदैछु भने मैले मेरो परिवारलाई के भनेको छु भन्ने कुरा रह्यो नि त। अब म जाने बित्तिकै जस्तै तपाईँले त भन्नुभयो मलाई टिचरको हिसाबले, अनुभव हिसाबले भन्नुभयो, ल सिकाउने विद्यार्थीलाई भन्नुभयो नि त होइन, ल यति वर्ष चाहिँ तिमीहरूले दुःख हुन्छ है, तत्काल पैसा चाहिँ आउँदैन भन्ने त तपाईँले भनिदिनुहुन्छ।
हजुर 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 हजुर।
ती विद्यार्थीले चाहिँ उता बुवा आमा या परिवारलाई चाहिँ यी कुराहरू सेयर गर्छन् कि गर्दैनन् भन्ने कुरा हो। अब सेयरिङ गर्दा पनि ओहो त्यसो भए नजा पनि भनिदिने हो कि होइन, तँलाई यहाँ ऋण खोजेर मैले होइन यत्रो पैसा लगानी गरेर उता पठाएको छु, अब त महिनै पछि पैसा तिर्नु छ भने त मलाई त गाह्रो पर्छ नि त भन्ने यो कुरो चाहिँ अगाडि सेयरिङ पनि गरे हुँदैनन् कि?
गाह्रो छ त्यो त। अहिले चाहिँ हामीले चाहिँ के गरेका छौँ भने फ्यामिलीलाई पनि बोलाउने गरेका छौँ। धेरैको गाह्रो पनि भइरहेछ।
हो नि।
कतिजना स्टुडेन्टहरू बाबा मम्मीलाई नभनिकन सरप्राइजको लागि पढिराख्नु भएको हुन्छ। गाउँको अब यही ठाउँको जुनसुकै ठाउँको स्टुडेन्टहरू पनि कम्प्युटर सिक्न आउनु भएको हुन्छ, कलेज पढ्नको लागि आउनु भएको हुन्छ। अब हामीलाई त थाहा हुँदैन, ल्याङ्ग्वेज पढ्ने भनेर आउनुहुन्छ, पढाइन्छ, एप्लाई गर्ने टाइम हुन्छ, डकुमेन्टेसन गर्ने बेला हुन्छ। डकुमेन्टेसन गर्ने बेला भएपछि अब आर्थिक थोरै आवश्यक पर्छ, कहिले जब गर्नुहुन्छ अनि त्यो पनि भन्नुहुन्न लगभग लगभग बाबा मम्मीहरूलाई। लास्टमा एकैचोटि सिओ आइसकेपछि सरप्राइज बाबा मम्मीलाई दिन्छु भन्ने स्टुडेन्टहरू मैले धेरै भेटाएको छु।
हो।
त्यतिखेर चाहिँ अब बाबा मम्मीको आर्थिक अवस्था धेरै कमजोर भएको छ। अब बाबा मम्मीलाई यति लाग्छ, यस्तो लाग्छ पहिल्यैदेखि भनेको भएदेखि चाहिँ उहाँहरूको पहिले अगाडिबाट हुन्थ्यो होला होइन। त्यो धेरै स्टुडेन्टहरूमा कम छ, त्यो दुई चारजनामा भइसक्यो। अहिले मैले पढाइराखेको ठाउँमा दुई चारजनाको ठ्याक्कै सरप्राइज दिने नै भइसकेकोले गर्दाखेरि उहाँहरूको घरको पारिवारिक अवस्थाले गर्दाखेरि जान पाउनु भएको छैन। त्यो भएर चाहिँ अहिले चाहिँ बाबा मम्मी पढ्न आउँदाखेरि के छ अवस्था तपाईँहरूको बुझाएर राम्रोसँग उहाँलाई यस्तो छ जापान, तपाईँ पढाउनुहुन्छ भने तपाईँलाई यति खर्च लाग्छ, यस्तो लाग्छ, गाह्रो छ, मेहनत गर्नुपर्छ, 4-5 वर्षसम्म तपाईँले यहाँबाट पैसा पठाउन सक्नुहुन्छ सक्नुहुन्न भनेर हामीले सबै बुझाउने गरेका छौँ।
अहिले जति बेला विद्यार्थी एडमिसन गर्नलाई आउने बेलै यहाँहरूले त्यो जानकारी गराउनुहुन्छ होइन?
हजुर हजुर, अहिले हामीले गरेका छौँ।
त्यो त धेरै राम्रो पनि भयो। नभएदेखि यहाँले भन्नुभयो जस्तो अब रहर गरिहाल्यो, यत्रो दुःख गरेर पढेछ, नाम निकालेछ, उता जाने बेला भयो, पैसा छैन होइन।
हजुर, एकदम।
त्यो भएपछि त अब उता छोराछोरीको ढिपी परिवारमा रहन्छ, उता बुवा मम्मीलाई त टचर हुन्छ।
हजुर हजुर,
अब फेरि सरर हेर्दाखेरि त अब जापान हो, राम्रो कमाइ हुन्छ, ठिकै पनि भन्ने हुन्छ। भोलि फेरि यताबाट पैसा खोजेर पठाउनु पर्दाखेरि त धेरै धेरै यहाँले पनि अनुभव छ, धेरै त्यो देखिया छ क्या होइन, सुनाइरहेको हुन्छ, अब पठाइयो, अब नहुने रहेछ, पैसा खोजेर पठाइछ, अब हेरौँ कहिलेबाट कमाएर पठाउँछ भन्ने पनि त्यो देखिएको पनि छ।
गाह्रो। हजुर, हेर्दाखेरि नराम्रो ठाउँ चाहिँ होइन जापान। 3, 4, 5 वर्ष चाहिँ एकदम मेहनत गरेर त्यहाँनिर बस्यो भनेदेखि अनि पछिका दिनहरूमा चाहिँ राम्रो छ।
सिस्टमले।
किन अब स्टुडेन्टबाट वर्किङ गर्छ, डिपेन्डेन्टमा लान पाउँछ, अनि दुईजना भइसकेपछि चाहिँ धेरै राम्रो छ त्यसको लागि। त्यहाँबाट चाहिँ 4-5 लाख रुपियाँ उसको कमाइ हुन सक्छ दुईजनाको गरी।
दुईजनाको गरेर। तपाईँको 4-5 लाख कमाइ हुँदाखेरि खर्च चाहिँ कति जति होला? यसो नर्मल यति चाहिँ हुन्छ है जापानमा भन्ने।
लगभग दुईजनाको खर्च हेर्ने हो भनेदेखि लाख रुपियाँको
लाख लाख रुपियाँ चाहिँ खर्चै छुट्याउनु भयो।
खर्च छुट्याउनुपर्छ। अरू बच्चा वर्किङ भइसकेपछि बस्छ, स्टुडेन्ट लाइफ भयो भनेदेखि चाहिँ कलेजको फी पनि तिर्नु पऱ्यो। सबैभन्दा बेसी भनेको हाम्रो कलेजको फीले गर्दाखेरि हो। वर्किङमा भइसकेपछि त कलेज फी जति कमाइ हुन्छ त्यो त सबै लगभग बस्ने भयो, रेन्टको लागि र खानाको लागि मात्रै त हुने भयो।
रेन्ट चाहिँ कस्तो छ कम्तीमा र बढीमा? यति चाहिँ तिर्नै पर्छ भन्ने नेपाली रकम चाहिँ?
कम्तीमा हेर्ने हो भनेदेखि लगभग महिनाको 40-50 हजार रुपियाँ होला
नेपाली।
नेपाली।
अब लाख कमाउनेलाई त गाह्रो हुने रहेछ, उता फी पनि तिर्नु पर्यो होइन।
एकदमै गाह्रो हुन्छ। र वर्किङ गरेर जाने मान्छेहरू जुन डिपेन्डेन्टमा बस्नुहुन्छ उहाँहरूको लागि चाहिँ कम्पनीले दिन्छ। पछि गएर चाहिँ अब स्टुडेन्टबाट वर्किङ गरिसकेपछि चाहिँ सबै खाना बस्नदेखि सबै दिन्छ।
भनेपछि 4-5 वर्ष चाहिँ
मेहनत गर्नुपर्छ।
गर्नु पर्यो। अब अहिलेसम्म चाहिँ तपाईँले जति सिकाउनु भयो होइन, कति जति भयो होला याद छ अहिले?
हजुर,
यतिलाई चाहिँ मैले सिकाइदिइसकेँ यो जापानिज भाषा भन्ने, अहिले
लगभग
थुप्रो सिकाउनु भयो होला त।
200-300 भयो होला।
भइसक्यो।
हजुर
तपाईँ त अब पहिलो भनिसकेपछि अब अलिअलि त अरू पनि हुनुहुन्छ होइन।
हजुर
अब यो जापान गएर केही समय बस्ने बित्तिकै यो अरूलाई भाषा सिकाउन सकिन्छ कि होइन?
हजुर
अब जापान धेरै गएर आएछन् नि त,
हजुर हजुर, त्यो गाह्रो छ।
गाह्रो चाहिँ।
जापान जाने बित्तिकै म नेपालमा आएर भाषा सिकाउँछु भन्नको लागि धेरै गाह्रो छ। अब त्यहाँ पनि क्लासमा राम्रैसँग पढ्नु पऱ्यो, कसरी पढाउने भन्ने कुरो अलिकति आफूमा बोल्नको लागि पनि प्र्याक्टिस चाहियो होइन। गाह्रो छ जापान। म अहिले जुन स्टुडेन्ट अहिले गइराखेको छन् उनीहरूले आएर फेरि म सरकै जसरी पढाउँछु है भन्नको लागि गाह्रो हुन्छ,
प्र्याक्टिकल गर्न त गाह्रो छ नि त होइन, सिकाउनु पर्यो।
गाह्रो छ, एकदम गाह्रो छ।
अब त्यतिखेर तपाईँ 7-8 वर्ष लगभग बस्नुभयो जापानमा होइन, कुन ठाउँमा बस्नुभयो त्यतिखेर?
हजुर, म जापानको चाहिँ सबभन्दा पहिला चाहिँ फुकुओकाको कुमामोतो भन्ने ठाउँ गएको थिएँ। त्यहाँनिर निहोङ्गो गएको भन्ने 2 वर्ष सकेँ। 2 वर्ष त्यहाँ पढेर अर्को एउटा नागोया भन्ने ठाउँमा आएँ, त्यहाँनिर चाहिँ युनिभर्सिटी पढेँ, त्यहाँबाट चाहिँ वर्किङ।
त्यतिखेर चाहिँ सुरुमा जाँदाखेरि चाहिँ काम कुन काम गर्नुभयो होइन? त्यही काम चाहिँ अन्तिमसम्म हो कि?
होइन, सुरुमा जाँदाखेरि मैले गरेको काम एउटा कम्पनी थियो, कम्पनीमा म काम गर्न गएको थिएँ। मलाई त्यति भाषा पनि आउँदैन थियो त्यतिखेर, एकदम भाषै आउँदैन थियो मलाई।
त्यतिखेर?
नेपालको पहिला पढाउनु भएको टिचर चाहिँ जापान जानुभएको थिएन उहाँ।
अनि कसरी?
अब उहाँले कसरी अब मलाई सिकाउनु भयो, उहाँले सिकाएको जति जे होस् अलिअलि आउँथ्यो, जे होस् आइज जा खा भन्न लगभग लगभग थोरै सेन्टेन्सहरू आउँथ्यो, त्यति धेरै आउँदैन थियो।
ए
जापान त पुगियो। पहिलो दिन काममा जाँदाखेरि अब काम चाहिँ मेरो रामेन भनेको चाउचाउ प्याकिङ थियो।
ए
मलाई पनि केही त्यसको बारेमा खासै केही ज्ञान थिएन। यसरी जुन उसमा बगेर आइरहेको थियो रामेन चाहिँ प्याकिङ गर्नुपर्ने थियो। प्याकिङ गर्दाखेरि एउटा खुर्सानीको प्याकेट चाहिँ तल भुइँमा झरेछ, मैले गरेकै ठाउँबाट।
ए, त्यो चाउचाउमा अहिले जुन आउँछ नि खुर्सानी मसलाहरू आउँछ नि।
खुर्सानी, हजुर हजुर, त्यो चाहिँ तल झरेछ, मलाई थाहा भएन। अनि उताबाट चाहिँ बोसले चाहिँ फोटो जसले त्यहाँ राम्रो काम गरिरहेको छ हेरिराख्नु भएको रहेछ।
ए ए अँ अँ।
अनि त्यतिखेर त्यो तलतिर झरेछ, मलाई थाहा भएन। अनि एकछिनपछि मिसिन बन्द भयो, त्यहाँनिर नहुने बित्तिकै त्यो चाउचाउमा चाहिँ त्यो नपर्ने बित्तिकै मिसिन बन्द भयो, के भयो मलाई थाहा भएन।
ए ए, नपर्ने अँ।
आयो ठुलो मान्छे आयो, अनि जापानिज भाषाबाट एकदम मजासँग गाली गर्यो, धेरै गाली गर्यो। अब मलाई त जापानिज भाषा केही पनि थाहा भएन, केही पनि बुझेको छुइनँ। पछि अब एकछिनपछि मेरै फोटो ल्यायो, मेरै ठाउँबाट झरेको रहेछ, अनि जसले मिस्टेक गरेको छ त्यहाँबाट टक्कसँगले फोटो ल्यायो। अनि तैँले हो भनेर सोध्यो। अब यस त भन्नु पऱ्यो, जे नबुझे पनि हाई, हाई भनेको चाहिँ यस हो जापानिज भाषामा, बुझे पनि हाई नबुझे पनि हाई, अब भाषा छैन नि त।
अँ अँ। ए ए। अँ
अनि हाई हाई भने गल्ती त आफूले गरेको रहेछ, पछि थाहा भयो होइन।
अँ
अनि हाँसियो, गल्ती गरेपछि त हाँस्नु हुँदैन नि त, गल्ती गरेर त हाँस्ने भनेर एकदमसँग कराएछ म, उसकै भाषामा करायो।
अँ अँ। फेरि उसकै भाषामा। अँ
तर मसँग त्यो यसले मलाई कराएको भन्ने कुरो खासै मलाई त्यतिखेर बुझिनँ केही।
अँ।
अनि पछि गएर त्यो ठाउँमा एउटा नेपाली दिदी हुनुहुँदो रहेछ। अनि एकछिनपछि भन्नुभयो काम सकेपछि, भाइ तिमीलाई त यति गाली गर्यो कि उसले, यति गाली गर्यो कि तिमीले बुझ्यौ त भन्नुभयो। दिदी मैले त केही पनि बुझिनँ भने। अनि तिमी हाँसिरहेको थियौ त भन्नुभयो। अनि
उहाँ दिदीलाई चाहिँ बुझे जस्तो लाग्यो होला होइन।
हजुर, अनि तिमी हाँसिरहेको थियौ त भने, दिदी मैले त केही बुझिनँ।
अँ
अनि पछि भन्नुभयो त कसले यहाँनिर काम गर्न आइज भनेर आएकोस्,
अँ। ए ए। अँ
त्यो मान्छे कहाँ छ भन्, अनि त फर्के हुन्छ नेपाल होइन, यस्तो वर्डहरू धेरै वर्डहरू चाहिँ उसले भनेको रहेछ।
अँ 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 अँ। उम्,
अनि त्यहाँबाट मलाई झनै तनाव हुन थाल्यो, भाषा नभइकन चाहिँ कुनै पनि काम गर्नु हुँदो रहेछ भन्ने मैले त्यतिखेर फिल गरेँ।
उम्, उम्, उम्,
अनि त्यहाँबाट चाहिँ मैले चाहिँ मलाई त्यतिखेर लाग्थ्यो कि पैसा मात्रै कमाउन आएको हुँ, म पैसा मात्रै कमाउँछु भन्ने सोच थियो मेरो। जापानमा गएर पढ्नु त मैले नेपालमै पढेको छु, क्लासमा टिचरलाई नि भन्थेँ, कहिलेकाहीँ कामबाट जाँदाखेरि निन्द्रामा आउँथ्यो, यस्तो उगेको बित्तिकै त उठ किन आएको त भनेर भन्नुहुन्थ्यो।
अँ अँ। उम्, उम्, उम्। जापानमा हुँदा।
जापान आउँदा सरले भन्दाखेरि मैले पढ्नु जति म नेपालमै पढिसकेको छु, म काम गर्न आएको हुँ भन्थेँ।
उम्।
अनि पछि त्यस्तै कुरामा भन्थ्यो कहिल्यै पनि लाइफमा त्यो काम गर्न आएको भनेर चाहिँ भन्नु हुँदैन अरे भन्नुहुन्थ्यो। तर हामी चाहिँ घमण्डले अब कमाउनै गएको नि, अब हेर्ने हो भने अमेरिका, अस्ट्रेलिया, जापान जाने स्टुडेन्टहरू सबै कमाउनकै लागि भनेर गएका हुन्छन्।
ए। अँ अँ। हो।
अनि भाषा मसँग भएन, जहिले पनि पढ्ने बेलामा म कमाउन आएको भन्ने नि टिचरहरूलाई पनि,
दिमागमै त्यही छ नि अब, हो नि, यहाँबाट त्यही भएर गएको होइन। अब कमाउनु चाहिँ दिँदैन, पढाइ पढाइ गर्नु छ उहाँ गएर पनि।
पढेको पढाइ गर्नुपर्छ।
अँ
अनि पछि सोच आयो आफूलाई नि, अलिक पढ्यो भने राम्रो काम पाइन्छ भन्ने भयो।
अँ। उम्,
त्यहाँबाट चाहिँ घरमा पनि पढ्ने, कलेजमा पनि राम्रोसँग पढ्ने, अनि काममा पनि टाइम पहिला मैले त्यहाँनिर 10 घन्टा काम गर्थेँ भनेदेखि मैले 5 घन्टा जस्तो काम गर्ने, पढाइको लागि राम्रोसँग पढेँ।
उम्,
त्यहाँको लेभलहरू हुन्छन् N5, N4, N3, N2, N1 भन्ने लेभलहरू पास गर्नुपर्छ हामीले।
उम्, उम्, उम्,
लगभग 6 महिना जस्तोमा चाहिँ मैले N2 level pass गरेको थिएँ त्यहाँनिर गएर।
उम्,
नेपालीहरूले लगभग लगभग खमखम त्यो लेभल पास गर्नुहुन्छ।
उम्। अब अहिले नेपालमा जुन एउटा जागिरे मान्छेले ड्युटी गर्छन् नि, अब भनिहाल्नुभयो त्यहाँ त धेरै टाइट हुन्छ भनेर होइन।
हजुर,
अब एउटा चाउचाउको एउटा खुर्सानीको पोको झर्दाखेरि होइन, अब त्यो भने त अब हामी यहाँ बुझ्दाखेरि होइन त्यो सामान्य हो नि, फेरि टिपेर हाल्दा हुन्थ्यो, दोहोऱ्याउँदा हुन्थ्यो नि त होइन।
एकदमै एकदम एकदमै हुन्छ,
तर त्यस्तो कडा हुन्छ त्यहाँ है, यहाँ र त्यहाँमा चाहिँ यहाँ काम गरिरहने मान्छेले त्यहाँ गएर सुरुमा त गर्नु त हरेक कुराहरूले त गाह्रै हुने रहेछ नि त।
धेरै गाह्रो
अब यहाँ चिया खाएर आधी घन्टा बिताइँदा नि भएको छ त होइन।
एकदमै छ,
खाजा खान चाहिँ अब अहिले काहीँ गयो भने सही गर्नु लाइन बन्नुपर्छ, एकछिन पाउनु खाजा खाने बेला भएको छ, आउनु भएको छैन भन्दा पनि भइरहेछ।
एकदमै छ। त्यहाँको सिस्टम अनुसार हेर्ने हो भने टाइमलाई चाहिँ एकदमै फलो गर्ने हो। मानौँ हस्पिटलमा बिरामी भएर गएको छ भनेदेखि तपाईँको अब हाम्रो यहीँको हस्पिटलको कुरा गर्ने हो र त्यहाँको हस्पिटलको कुरा गर्ने हो भने इमर्जेन्सीमा भर्ना हुनुपर्छ भने एम्बुलेन्सबाट जानुपर्छ, त्यत्तिकै भर्ना हुन पनि पाउँदैन डाइरेक्ट त्यहाँनिर हस्पिटलमा जानको लागि।
ए।
अब तपाईँ एकदमै बिरामी हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँको अब छिटै त्यहाँनिर टाइमिङ अनुसार टोकन मिलिहाल्छ होइन। नभएदेखि अब मेरो कति बजेको टाइम छ भने टोकन टक्कसँग टोकन लिने हो, यति बजेको भने ट्याक्क टाइममा मात्रै, त्योभन्दा 5 मिनट अगाडि हस्पिटलमा अरूलाई बाहिरको मान्छे छिर्न पनि दिँदैन त्यहाँनिर।
त्यस्तो टाइट।
एकदम टाइट छ। काममा पनि त्यतिकै टाइट छ, कलेजमा पनि टाइट छ। हामी जो स्टुडेन्टहरू जापान जान्छौँ र गएर आएका हुन्छौँ, सिक्नुपर्ने भनेको चाहिँ अब टाइम चाहिँ के हो भन्ने कुरो चाहिँ सिकाएर आउँछ जापानले।
समयको महत्त्व।
एकदमै समयको महत्त्व चाहिँ बुझ्नुपर्छ, बुझ्नु छ। अनि नियम हेर्ने हो भनेदेखि हाम्रो देश र त्यहाँनिर चाहिँ 100 र 1% मात्रै त्यत्रो फरक छ।
धेरै धेरै फरक छ है। अब यहाँ कसैले अब त्यहाँ त गाली गरेपछि काम बिग्रियो भनेपछि अब हटाउन पनि सकियो होइन।
हजुर,
नियम भनेको सबैलाई बराबरी, काममा गइसके पछाडि यो नजिक टाढा भन्ने त्यहाँ त्यो छैन होइन।
त्यो छैन एकदम।
अब यहाँ त केही भनिदियो भने फल्नाले गाली गर्यो यस्तो होइन, उल्टै नराम्रो होइन्छ नि त।
हजुर हजुर
यहाँ त त्यो छ नि त नजर त।
हजुर,
त्यहाँ चाहिँ एउटा रुल्स भनेपछि सकियो।
एकदम। अब तपाईँलाई आज तपाईँले नराम्रो काम गर्नुभयो होइन भनेदेखि भोलिपल्ट त्यो ठाउँ फेरि उसले वाच गरिराखेको हुन्छ, यसले नराम्रो काम गर्छ गर्दैन भनेर त्यहाँबाट हेर्छ होइन, एकचोटिलाई सरी दिन्छ, लगभग सरी दिँदैन जापानको कम्पनीहरूले कुनै पनि ठाउँमा।
उम्, उम्, उम्,
एकचोटिलाई चाहिँ सरी कुनै त्यस्तै खालको कम्पनी पऱ्यो भने सरी दिन्छ, नभए त्यहाँबाट निकालिदिन्छ उनीहरूको।
उम्, उम्। त्यहाँ कसैलाई भनेर भएन, केही भएन।
हजुर, त्यहाँनिर अब मेरो यो पावरको मान्छे छ, यस्तो छ भनेर त्यहाँनिर चाहिँ चल्दैन।
त्यसपछि अर्कोमा चाहिँ जान पाइयो।
अरू कम्पनीहरूमा जान पाइन्छ, त्यहाँको नियम हुन्छ। त्यस्तै खालको कम्पनीहरूमा चाहिँ फेरि अर्को कम्पनीमा जान्छु भन्दाखेरि रेस्ट्रिक्टेड पनि हानिदिइसकेको हुन्छ कुनै कुनै कम्पनीहरूमा।
त्यो गरियो भने चाहिँ पाइएन होइन।
हामी ब्ल्याक लिस्टमा पर्छौँ, ब्ल्याक लिस्टमा पारिदिन्छ हामीलाई होइन। अब नर्मल खालको केसी रहेछ भनेदेखि चाहिँ पाइन्छ।
जस्तै ब्ल्याकलिस्टमा पारिदियो भने चाहिँ त्यहाँ जापानभरि नै काम गर्न पाइएन कि के हो?
यस्तो हुन्छ, त्यो कम्पनीबाट चाहिँ अरू कम्पनीहरू हुन्छ नि, त्यो कम्पनीहरूमा चाहिँ काम गर्न पाइँदैन, जस अरूमा चाहिँ पाउँछ।
अँ, अँ। ए, त्यस्तो पनि धेरै छन् है।
एकदम धेरै छ जो टाइममा पुग्दैन, नियम त्यहाँनिरको फलो गरेको हुँदैन, एकदमै छ।
अँ, अँ, उम्। अलिकति शान्त ठाउँ पनि भन्छ जापानलाई होइन, अलि होहल्ला नहुने। होहल्ला गऱ्यो भने त कारबाही नै गर्छ अरे भन्ने पनि सुनेको थिएँ।
एकदमै हो। अब मैले कुरा गर्नुपर्दा साइकलकै कुरा गरौँ न एउटा।
अँ, अँ।
हाम्रो नेपालमा चाहिँ साइकलमा चढेर घन्टी बजाएर होइन, एकदम मान्छे हिँडिरहेछ भने साइकलकै घन्टीले गिनिङ गर्छ भनेदेखि जापानमा घन्टी पनि हाल्न पाउँदैन, घन्टी पनि बजाउन पाइँदैन, त्यतिसम्म शान्त छ।
उम्, उम्। ए, घन्टी चाहिँ हुन्छ साइकलमा?
घन्टी हुन्छ तर घन्टी बजाउन पाउँदैन।
अँ।
अब त्यस
त्यसको के निश्चित एरिया हुन्छ कि त्यो सबैतिरै बजाउन नमिल्ने भन्ने हो के हो?
लगभग म बसेको एरियामा चाहिँ भन्नु सबै ठाउँमा नि घन्टी बजाउन पाइँदैन,
अँ, बढी जसो ठाउँमा चाहिँ निषेधै छ त्यहाँ है?
निषेध छ। अब साइकलमा पनि लाइट हुनुपर्छ।
उम्, उम्,
हाम्रो नेपालमा हेर्नु भने गाडीमा लाइट नभए पनि चल्छ, चल्दैन त भनेदेखि जापानमा चाहिँ साइकलमा एकदम लाइट हुनुपर्छ।
चल्छ। अँ,
दिनैपछि पुलिसले वाच गरिराखेको हुन्छ।
अँ, अँ,
हामी 24 घन्टा पुलिसले कलेज जाँदा नि पुलिससँग भेट भइरहेको हुन्छ, के छ चेकिङमै परिरहेको हुन्छ, आउँदा पनि काममा जाँदाखेरि पनि अवस्था कस्तो छ बुझिराखेको हुन्छ।
उम्, उम्,
बिमा गर्नुपर्छ साइकल पनि।
उम्,
अब हामी कहाँ छौँ के हुँदैछ भने एकदम सेफ कन्ट्री छ। तपाईँले कुनै बाटामा हिँड्दाखेरि तपाईँको मोबाइल झऱ्यो,
उम्,
तपाईँले डराउनु पर्दैन जापानमा, 100% भेटिन्छ तपाईँको।
त्यो भेटिन्छ।
अब यसमा हरेक ठाउँबाट उनीहरूले वाच गरेर हेरिराखेको हुन्छ।
अँ, अँ, अँ,
अनि यो मान्छेको यो स्टेसनमा यहाँनिर झरेको छ भने उसलाई थाहा हुन्छ।
उम्,
त्यहाँनिर हेर्दाखेरि नाम अब कुनै कार्डहरूले होला, फोन गर्दा अब हामीले फोन गरिन्छ, उठाइन्छ, यहाँनिर यस्तो छ भन्ने कुरो हुन्छ।
उम्, अँ,
लगभग कसैले पनि यो मोबाइल बाटामा झरेको छ भने टिप्दैन त्यहाँनिर, मात्र रिसिभ गर्ने भनेको चाहिँ पुलिसले मात्र रिसिभ गर्छ मोबाइल।
त्यो देखिन्छ? उम्, त्यो अँ,
किन भन्दाखेरि जापान व्यस्त सहर हो।
अँ,
तपाईँले यो झरेको मोबाइल टिप्नुभयो भनेदेखि यो मोबाइल बुझाउनुको लागि तपाईँले पुलिस स्टेसन जानु पर्यो, परेन?
अँ, अँ, दुःख।
अनि कसको हो होइन, अब कसको हो के हो सबै बुझ्नु पऱ्यो नि त्यसको लागि।
मोबाइल कोसँग छ होइन? अँ, अँ, अँ,
भनेपछि मै काममा जाँदा जाँदै त्यहाँनिर मोबाइल बाटामा भेट्यो भने म पनि टिप्दिनँ। त्यो त हरेक चिजभरि फोन आउँछ, अब टाइम हुँदैन।
अँ,
एक त आफू काममा जानु छ, कलेजमा जानु छ, खाना बनाउनु छ, अब आफ्नो हरेक कामहरू हुन्छ, आफू बिजी भइरहेको हुन्छ।
अँ, उम्, उम्,
उसको मोबाइल मैले भेटाएको छु, लिन आउनु भन्दाखेरि पुर्याउन जाँदा मेरो टाइम त जान्छ नि त्यहाँनिर।
अँ,
त्यस कारणले गर्दाखेरि कुनै पनि चिज त्यतिसम्म सेफ कन्ट्री छ कि तपाईँको यही भने यो झरेर हरायो भनेदेखि मेरो हरायो भन्नु पर्दैन।
अँ, उम्,
मेरो पनि एकचोटि रुम भाडा तिर्न भनेर म जाँदै थिएँ, त्यतिखेर चलेको लामो पर्स थियो, गोजीमा पछाडि साइकलमा चढेर जाँदै थिएँ।
अँ, उम्,
लिफ्टमा चढ्नुपर्ने, तल पुगेर यस्तो हेरेको पर्स छामेको पर्स छैन।
छैन।
तनाव भयो, लगभग 80-90 हजार रुपियाँ लिएर जाँदै थिएँ। ओहो पर्स हरायो। अनि काम चाहिँ 3 बजेबाट थियो, कलेज छुट्टी भएर त्यहाँ तिरेर जान्छु भनेर, अनि पर्स छैन। पर्स नभएपछि सरासर म काममा आएँ। काममा आएर त्यहाँको ठुलो मान्छेलाई भने मेरो आज यस्तो यस्तो पर्स हरायो भने मैले। अनि उसले भन्यो कहाँ कहाँ गएको थियो त्यहाँ भन भन्यो। अनि मैले भने, अनि त्यो भन्ने बित्तिकै त्यो ठुलो मान्छेले रिपोर्ट गर्यो पुलिसलाई, यस्तो यस्तो नामको मेरो यहाँनिरको काम गर्ने मान्छेको चाहिँ पर्स हराएको छ भन्यो। आधी घन्टामा यो स्टेसनमा यस्तो पर्स छ, यति पैसा भएको मान्छे छ, तपाईँ लिन आउनुहोस् भनेर आधी घन्टामा फोन आयो। पर्सभित्र हेर्दाखेरि जे थियो तपाईँको सामान के छ भन्नुहोस् भन्यो, एकदम केही छैन।
केही सुरक्षित छ होइन, केही त्यो तलमाथि छैन।
एकदम व्यस्त भएकोले होला त्यो मान्छेले त्यतिसम्म भएको जस्तो लाग्छ। अनुशासन पनि त्यही नै होला, रुल पनि त्यही नै होला त्यहाँनिरको हेर्ने हो भनेदेखि।
अब त्यो प्र्याक्टिस नै त्यही भएर आयो होला होइन, यो चाहिँ हाम्रो काम होइन, यो गरियो भने फसिन्छ, बरु हेर्दै नहेरौँ भन्ने।
हजुर, फसिन्छ। हजुर,
अब अलिकति पारिवारिक कुराकानी गरौँ है।
हस्।
अहिले को को हुनुहुन्छ परिवारमा?
परिवारमा चाहिँ मेरो बाबा मम्मी अनि एउटा भाइ अनि दिदीबहिनी हुनुहुन्छ। अनि बिहे भएको 4 वर्ष 5 वर्ष जति भयो। अनि छोरी छ एउटा।
जापानबाट आउनुभएपछि विवाह भयो होइन?
हजुर, जापानबाट आएपछि त्यही वर्ष।
त्यही वर्ष बिहे गर्नु होइन, लाहुरे भएर आउनुहुन्छ होइन?
हजुर हजुर,
अनि नानी बाबु कतिवटा छ?
एउटा छोरी छ।
एउटा छोरी हो, ए पढ्दै अहिले?
हजुर, अहिले भर्खर 1 महिना जति भयो पढ्न जानु लागि।
अब कस्तो भने तपाईँ यति समय जापानमा बसेर होइन, एउटा मेहनत, अझ त्यो बेलाको समय भने त अहिले जस्तो धेरै कुराहरू जापानको बारेमा तपाईँलाई थाहा पनि थिएन होला, कसैले पनि भनेनन् पनि होला होइन।
हजुर
अहिले जस्तो यहाँले भन्नुहुन्छ नि त यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्ने कुरा सायद त्यतिखेर भन्ने मान्छे पनि थिएनन् होला होइन, थाहा पनि पाउनु भएन होला।
हजुर हजुर
अब त्यति समय तपाईँ जापानमै बसेर त्यो सबै कामहरू गरेर आउनुभयो होइन, अब यहाँ आएर चाहिँ यहाँको तपाईँलाई कस्तो लाग्छ क्या? अब यताबाट उहाँ जाँदा नमिले नमिले जस्तो लाग्थ्यो होला होइन, के नमिले के नमिले जस्तो होइन।
हजुर
अब उताबाट त्यत्रो समय चाहिँ बसेर काम गरेर यतातिर आएर चाहिँ काममा जोड्दाखेरि र अरूले काम गरेको देख्दाखेरि यहाँको चलन भनौँ न कस्तो लाग्छ तपाईँलाई, के हो जस्तो लाग्छ यो?
हजुर। त्यो सोच्दाखेरि त जापानमा बसेर नेपालमा आएर काम अहिले मैले जुन अहिले आफ्नै काम पनि गरिराखेको छु होइन, त्यो हेर्दाखेरि त जापान हेरी नेपाल चाहिँ स्वर्ग लाग्छ मलाई। केमा भने टाइममा चाहिँ। त्यहाँनिर चाहिँ के थियो भनेदेखि टाइम एकदमै फलोअप गर्नु पर्थ्यो। नेपालमा मलाई अहिले टाइमको चाहिँ एकदम त्यो फलोअप गर्नु पर्दैन। जति अब बिहान म जुर्को उठेदेखि बिहान कलेज जान्थेँ, काममा जान्थेँ, आउँथेँ, फेरि काममा जान्थेँ, आउँथेँ भने नेपालको रुल अहिले हेर्ने हो भनेदेखि मन लागे गयो, मन नलागे नगयो। अब अहिले मैले पढाउँदाखेरि पनि होइन, मन लागेको बेलामा यस्तो कुनै बेलामा यस्तो पऱ्यो भने बिदा भनेर माग्न पाइन्छ होइन। तर जापानमा चाहिँ त्यो म आज बिदा बस्छु है, मेरो काम यस्तो हुन्छ है भनेर त 1 महिना अगाडि नै तपाईँलाई बिदा लिनु छ भने भनिसक्नुपर्छ।
त्योभन्दा पछाडि जतिसुकै भए पनि
जस्तो बिरामी भए पनि जुनसुकै अवस्थामा छ भने काममा चाहिँ पुग्नै पर्छ।
फेरि यहाँ त कस्तो भने एक दिन बिदा दिने भने रिसाएर जाहिर छुन्ने पनि गर्छन् फेरि है, दङ्गै दङ्गै चाहिँ जाहिर खान पाउने ठाउँ सजिलो,
एकदमै छ। हजुर, त्यो सोचले हेर्ने हो भनेदेखि चाहिँ हुन चाहिँ नेपाल त्यही भएर पनि डेभलप नभएको जस्तो लाग्छ मलाई चाहिँ।
घाटा पनि त छ नि, नभए किन उता बाहिर गएर चाहिँ काम गरिरहनु पऱ्यो होइन। अब सबैले चाहिँ त्यो अनुसारले काम गरिदिने भयो भने त यहीँ पनि ठिक छ होइन।
हजुर
अब तपाईँलाई के लाग्छ, अलिकति फरक कुराकानी गरौँ होइन। अब हुन त अब तपाईँ त्यत्रो समय चाहिँ जापान बसेर पैसा पनि कमाउनु भयो, यहाँ पनि अब यहाँ आएर पनि त्योभन्दा कमी छैन, खटिरहनु भएको छ, गरिरहनु भएको छ होइन।
हजुर।
पैसा चाहिँ के रहेछ जस्तो लाग्यो तपाईँलाई अहिले?
पैसा चाहिँ पैसा मेरो विचारमा चाहिँ सोच्ने हो भनेदेखि जुन आफूलाई दुःख परेको बेलामा एउटा चाहिने आवश्यक परेको बेलामा चाहिने चिज हो। अब लाइफलाई कसरी जिउने भन्ने कुरो नि पैसाले नै सिकाउँछ जस्तो लाग्छ मलाई चाहिँ।
अब अहिले त के भन्न थाल्यो भने पैसा भए सबै पाइन्छ, आफन्त पनि पैसामा पाइन्छ पनि भन्छन् त।
मैले चाहिँ त्यो सोच्दिनँ सर। पैसा नि सर्वैसर्वा चाहिँ म चाहिँ मान्दिनँ। पैसाभन्दा ठुलो आफूले बुझ्नुपर्ने ज्ञानहरू होइन, आफूले मान्नुपर्ने चिजहरू होइन, धेरै हुन्छ जस्तो लाग्छ मलाई।
सबै थोक होइन भन्ने
मलाई चाहिँ त्यस्तो लाग्छ।
हजुरको विचारमा चाहिँ त्यो रह्यो है।
हजुर।
अब अनि जीवन चाहिँ के रहेछ, अब धेरै अनुभव पनि बटुल्यो होइन, देश छाडेर बाहिर पनि गइयो, यो सरर बुझ्दाखेरि अहिलेसम्म आउँदाखेरि चाहिँ तपाईँले आफैले बुझ्नु भएको चाहिँ यो जिन्दगी चाहिँ के जस्तो लाग्यो तपाईँलाई?
जीवन हजुर एकदमै स्ट्रगल नै गर्नुपर्छ होइन।
हजुर।
जीवन सोच्ने हो भनेदेखि गाह्रो छ जिउनको लागि। अब आफूले जति मेहनत गर्यो, मेहनत गरे अनुसार चाहिँ आफूले नि पाइन्छ, आफूलाई नै हुन्छ। सबैजनाले सोचेर आफूले के गर्ने हो भन्ने एउटा लक्ष्य चाहिँ राख्नुपर्छ होइन। अनि त्यहाँबाट जीवनलाई कहाँ पुर्याउन सकिन्छ, के गर्न सकिन्छ भन्ने कुरो हुन्छ। मलाई त्यस्तो एकदमै हुनुपर्छ।
मेहनत र धैर्यता चाहिँ चाहियो है, गरिरहनु पऱ्यो, कुनै बेला कति बेला कहाँ पुगेर चाहिँ त्यो हुन्छ भन्ने चाहिँ यहाँलाई त्यो लागेको छ होइन।
हुन्छ। हजुर
Richard photo studio and electric पसल। यहाँ बिजुलीको सम्पूर्ण सामान पाउनुको साथै विवाह, व्रतबन्ध, पास्नी आदि कार्यक्रममा फोटो भिडियो क्लिक गर्नु परेमा हामीलाई सम्झनुहोस्। साथै हाउस वायरिङ गर्नु परेमा पनि सम्झन सक्नुहुनेछ। सम्पर्क Richard photo studio and electric पसल, कमलामाई नगरपालिका 4, मिलनचोक, सिन्धुली। मोबाइल 9844315394 र 9707388224।
नमस्ते, कमलामाई नगरपालिका वार्ड नम्बर 4 मल्लगाउँ स्थित बीपी हाइवेसँगै टाँसिएर रहेको बुलबुल टाउन होटल तथा रेस्टुरेन्टमा यहाँहरू सम्पूर्ण ग्राहक महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी कहाँ स्वच्छ, शान्त, सुन्दर र पारिवारिक वातावरणमा रही मौलिकता झल्काउने गरी बाँस र खरबाट निर्माण गरिएको संरचनाभित्र रही यहाँहरूको चोइस अनुसार खाना, नास्ता, लोकल कुखुरा, हाँस, कालिज, माछाहरूको परिकारसँग रमाउँदै खुसी हुनुहुनेछ भन्ने आशाको साथ यहाँहरू हाम्रो यस बुलबुल टाउनमा अवश्य पनि उपस्थित भई हामीहरूलाई हजुरको सेवामा समर्पित गराई सेवा गर्ने मौका दिनुहुनेछ भन्ने आशा राखेका छौँ।
अब जहाँ जाँदै भनौँ ल, अब कुराकानी पनि अहिले नै टाइम भइसकेको छ।
हजुर।
अब अहिले धेरैजना चाहिँ अब जापान जाने पनि हुनुहुन्छ, सोचाइमा छन् होइन।
हजुर
अब कोही अब पालो कुरेको होला होइन, कोही अब गइसक्नुभयो, तर जाने सोचमा धेरै हुनुहुन्छ।
हजुर
अब ठ्याक्कै सजिलो हुने गरी होइन बुझाइदिनु पर्दाखेरि चाहिँ अब जापान जान्छु भनेर सोच्ने मान्छेहरूले आफूले के सोच्नु पर्यो होइन, प्लस अब अलिअलि त कुरा आइसकेको छ अघि होइन, परिवारको के रहन्छ होइन, के सोचेर जाने जापान, के नसोचेर जाने जापान, त्यो अलिकति चाहिँ जहाँ जाँदै भनिदिनुहोस्, ताकि अब जापान जापान भनेर जानेहरूलाई पनि अलिकति सहज पनि त हुन्छ होइन।
हजुर हजुर। तपाईँले सही कुरा भन्नुभयो होइन। मेरो विचारमा राख्दाखेरि चाहिँ जापानमा जाने भाइ बहिनीहरूले आफ्नो बाबा मम्मीलाई पहिला जापान भनेको कस्तो ठाउँ हो, के हो बुझेर आफ्नो फ्यामिलीमा पनि सबै कुरा सुनाउनु पर्यो, बुझाउनु पर्यो। म पढ्नको लागि जाँदैछु, मेरो कष्ट यति लाग्छ, यति वर्षपछि मेरो यस्तो हुन्छ, त्यहाँपछि चाहिँ राम्रो हुन्छ भनेर बाबा मम्मीहरूलाई नि होइन सजेस्ट गर्दै गर्नुपर्छ। अनि त्यहाँपछिका दिनहरू चाहिँ राम्रो हुन्छ। अब अहिलेको हाम्रो पारिवारिक अवस्था कमजोरी छ, अब हामीले गर्ने नगर्ने भनेर चाहिँ बाबा मम्मीसँग चाहिँ राम्रोसँग सल्लाह लिनुपर्छ।
एउटा जान्छु भनेर हतारिएर पुग्ने भन्दा पनि भोलि पुगिसके पछाडि आउने समस्या चाहिँ क्लियर भनिदियो भने पछि समस्या आउँदैन भन्ने कुरा हो, होइन?
हजुर पहिले। हजुर,
हस् सर, धन्यवाद है, आइदिनु भयो, Sharing गरिदिनु भयो दुःख सुख कुराहरू, तपाईँलाई धन्यवाद धेरै धेरै।
हस्, thank you. हस्, thank you.